नमस्ते मेरो युट्युब फ्यामिलीहरू, मी मोना शेर्पा र मेरो एकाउन्टको नाम छ कपिल थापा है। अन्त मैले चाहिँ तपाईँहरूलाई अगाडिको भिडियोमा भनिसकेँ, मेरो हस्बेन्डकोबाट खोलेको नि त भनेर। अन्त चाहिँ तपाईँहरूलाई गुड मर्निङ, शुभ बिहानी भन्दै फेरि पनि तपाईँहरूको माझमा मैले नयाँ डेली, नयाँ भ्लग, नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। र यसरी नै तपाईँहरूको के अरे साथ र सपोर्टले गर्दाखेरि मैले भिडियो कन्टिन्यू गर्नु पाइरहेको छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ है। र हेरिदिनु भएर भयो भने पनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला है। तपाईँहरूले हेरिदिनु हुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो हो। तर पनि अझै हेरिदिनुहोस् है, मलाई सपोर्ट गरिदिनुहोस्, मलाई साथ गरिदिनुहोस्, साथ दिनुहोस् है। अन्त साथ गरिदिनुहोस् भनेपछि सरी है, साथ दिनुहोस् है। र यसरी नै तपाईँहरूले मेरो भिडियो हेरेर गइरहनु भएकोहरूलाई मबाट, मेरो हृदयबाट धेरै धेरै मेरो युट्युब फ्यामिलीहरूलाई है। अन्त आज पनि यसरी नै म घरमै बसेर नै भिडियो बनाउनु गइरहेको छु। कति भित्रै बसेर बनाएको, कति यसले यसरी देखाएको भन्नुहुन्छ होला, नभनिदिनुहोस् होला है। अहिले त म नयाँ नयाँ हो, तपाईँलाई कतिपल्ट भनिसकेँ नयाँ नयाँ हो भन्दा पनि अलिअलि त सिकिसकेँ है गाइजहरू, मेरो युट्युब फ्यामिलीहरू। अर्को फोनमा सिकेर भने, अर्कोमा एडिट गर्नु सिक्दै भने म तपाईँहरू माझमा भिडियो अलिअलि अलिकति दिनै दिने राम्रो बनाएर ल्याउँदैछु र सधैँ पनि राम्रो बनाएर ल्याउने कोसिस गर्नेछु र अझै योभन्दा पनि दामी भिडियो बनाएर ल्याउने छु। र एक दिन तपाईँहरूले मलाई अवश्य मन पराइदिनुहुन्छ भनेर आशा पनि राख्दछु है। र आजको दिन पनि तपाईँहरूलाई म यसरी नै देखाउनु गइरहेको छु, मेरो घरभित्र मात्रै हो। अन्त चाहिँ तपाईँहरूलाई यसरी देखाउँदै जाँदाखेरि है, कति भित्र देखाएको नभन्नुहोस् होला है गाइस। अन्त हेर्नुहोस् न, एउटा प्लान्ट कस्तो दामी छ है। यो प्लान्ट यो चाहिँ मेरो माइतबाट ल्याएको हो, उताबाट सामसिङबाट ल्याएको हो। मेरो माइत चाहिँ सामसिङ हो, डुवर्सपट्टि है गाइस। यहाँ हेर्नुहोस् न प्लान्ट, यो प्लान्ट चाहिँ अस्ति पानीले धरै लाग्दो भएको थियो कि, अहिले चाहिँ राम्रो भएको छ। त्यही भएर गाइसहरू तपाईँहरूसँग खुसी लाग्छ र तपाईँहरूको लागि नै यसरी भिडियो बनाउनु मनपर्छ है। अन्त बिहानको काम साम र पनि पानी पऱ्यो नि काम त गर्नै पऱ्यो, खानै पऱ्यो होइन। बाहिरको काम गर्नु नसके नि के अरे भित्रको काम त गर्नु पऱ्यो। अन्त चाहिँ 12 बजीको खानासाना पकाएर तपाईँहरूसँग म भेटेको हो है। र अहिले एकछिनमा भेट्छु फेरि, मेरो भिडियो हेरिरहनुहोस् है। म मेरो भिडियो एकछिनमा फेरि लिएर आउँछु र यसरी नै तपाईँहरू माझमा अहिले फेरि आइहाल्छु हो। र सधैँ पनि आइ नै रहेको छु। र मैले डेली भिडियो हाल्दाखेरि कस्तो हुँदैछ, कस्तो खालके उयो हुँदैछ भनेर कमेन्ट गरिदिनुहोस् होला है। र भन्नुहुँदै थियो कतिजनाले, बहिनी यही हुन्छ सबैजनाको कमेन्ट मेरो पर्सनल होइन। अब के गर्नु साथीहरू, हेर्दै जानुहोस् न, पछाडि पछाडि राम्रो बनाउँछु नि होइन। अन्त कतिजनाले भन्नुहुँदै थियो, उयो मुकबाङ गर्नुहोस् न तपाईँ त, भ्लग नगरेर मुकबाङ गर्नुहोस् न भन्दै थियो। अब मैले भ्लग स्टार्ट गरिसकेपछि मुकबाङ कसरी गर्नु है, त्यो पनि कतिजनालाई थाहा हुँदैन नि त। अन्त मुकबाङ पनि के अरे कोही बेला गर्नु सकिन्छ यही उयसमा है। तर अहिले घरि एक्कासी मैले यो भ्लगिङ छोडेर मैले के अरे मुकबाङ गर्छु भनेर म गर्नु सक्दिनँ नि त। अन्त चाहिँ त्यस्तै हो अब है। र तपाईँहरूलाई यति भन्दै अहिले म खानासाना खाएर अहिले भेट्छु ल गाइज, बाई बाई। हेर्नुहोस् न साथी हो, तपाईँहरूलाई मैले हिजो होइन मेरो युट्युब फ्यामिलीलाई अर्को खालके जबा कुसुम देखाएको थिएँ हिजो होइन, रातो, यो अर्कै खालके छ है। यो कलर कस्तो मिठो छ। यो पनि मैले उता डुवर्सबाटै ल्याएको है, मेरो माइतबाट। र यहाँनिर पनि धेरै राम्रो राम्रो खालके फुलहरू छ है। र यहाँ हाम्रो कम्सीमा नि झन् दामी दामी जबा कुसुमहरू छ। यदि सरेर होइन दामी भएर फुलिहालेछ भने नि म तपाईँहरूलाई देखाउँछु ल। मैले यहाँनिर हिजो पुरा कटिङ लगाइरहेको छु दिदीहरूकोबाट ल्याएर हो। अन्त चाहिँ मेरो बुढाले रोपेको हिजो मखमली यहाँ, भोलि पर्सि दसैँमा औँसीमा चाहिन्छ भनेर रोपेको थिएँ नि त। अब दसैँ र औँसी त मान्नु हुँदैन होइन। अन्त त्यही भएर अब घर फुल्यो राम्रो देख्छ होइन। भोलि पर्सि कतिजनाले मान्नुहुन्छ, लिनु आउनुहुन्छ होइन, म दिन्छु नि त त्यतिखेर। अन्त चाहिँ आजको दिनहरू पनि हेर्नु यसरी बित्यो, के गर्नु अब भ्लग बनाएपछि बोल्नै पर्छ हो, के गर्नु नबोली भएन हो। अन्त बोल्दाखेरि ओर्दाखेरि यस्तै हो, कपालहरू चलाउँदै बोल्दै हो, अल्छी उयो हुन्छ नि त, अल्छी लाग्छ नि त, नभए त के गर्नु कसो गर्नु खालको हुन्छ नि त। त्यहाँबाट हेर्नुहोस् न यहाँ बाटोहरू हाम्रो घरको कति देखाउनु है। र अब कुनै दिन भन्दा नि एक दुई दिनमा अब म जाँदैछु तपाईँहरूलाई घुमाउँदै लाँदै मेरो। र गाइजहरू, कौसीमा बसेर बात मारिरहेको छु तपाईँहरूसँग है। र आज जे जति मेरो भिडियो तपाईँहरूले हेरिदिनु भयो होइन, तपाईँहरूले मेरो भिडियोलाई सपोर्ट गरिदिनु भयो, मलाई मन पराइदिनु, धेरै धेरै धन्यवाद। मैले अगाडि नै तपाईँहरूलाई धन्यवाद भनिसकेको छु है। र मैले हिजो मेरो अब हस्बेन्डलाई क्यामेरामा ल्याएको थिएँ नि त, अन्त क्यामेरामा ल्याएको थिएँ, तर उहाँ पुरा लजाउनु भयो। हुनु त ऊ लजाउने खालको मान्छे होइन, अब त्यस्तो लजाउँदैन। अब के अरे उसलाई एक्कासी यसरी क्यामेरामा आउँदा चाहिँ लजाएको जस्तो खालको लाग्यो मलाई हो। र यसमा कस्तो खालको लाग्यो होला तपाईँहरूलाई। र फेरि पनि एक दिन अवश्य ल्याउने छु है। र आज पनि यसरी नै बसेरै दिनहरू बित्यो, दिनहरू भर्खर पानी रहेर भन्दा नि पानी रह्यो, मजाले सुक्खाइदिनु भयो है। र अब तपाईँहरूलाई म एक दुई दिनमा लाँदैछु घुमाउनु म है। मैले भनिसकिहालेँ हाम्रो गाउँको बाटोहरू तल माथि तलदेखिको टुप्पैसम्म नै उयो छ नि त, सिँढी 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 छ नि त, त्यो सिँढी सिँढी बाटोहरू हामी भनेको बेलामा बजारमा गाडीमा जस्तो भन्यो त्यस्तै गाडीमा जानु पाउँदैन होइन। इमर्जेन्सी पऱ्यो भने रिजर्भ जानुपर्छ, अन्त रिजर्भ जानुपर्छ। अन्त बिना हाटमा कोही बेला जान्छ, कोही बेला जाँदैन है। हाट चाहिँ हाम्रो बुधबार र शनिबार मात्रै लाग्छ, बुधबार र शनिबार हुन्छ नि त, त्यतिखेर चाहिँ गाडी जान्छ। त्यो पनि स्कुल ड्युटीले गर्दाखेरि कोही बेला बिचमा पनि अब त्यस्तै बिचतिरबाट जानु पऱ्यो भने गाडी नै हुँदैन क्या हो नानी गर्दाखेरि। र तपाईँहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियोहरू है, कमेन्ट गरिदिनुहोस्, के अरे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। र आजको दिन पनि तपाईँहरूलाई मैले यहीँ नै घुमाएँ है, यहीँ नै देखाएँ। अब 2-3 दिन चाहिँ पर्खिनुहोस् है, म तपाईँहरूलाई लान्छु घुमाउनु। म मेरो घरदेखिको सुरु गरेर तपाईँहरूलाई म बजारको बाटो हाम्रो कस्तो छ, बाटो त सिँढी सिँढी छ, राम्रै छ, मैले तपाईँलाई भनिसकेँ, एकदमै राम्रो सुविस्ता छ यहाँनिर कम्सीमा है। तर एउटैको कुरा मात्रै प्रब्लम छ, त्यो हो रोड। रोड गाडी पनि चल्छ, राम्रै चल्छ, नानीहरूलाई स्कुल ड्युटी लैजाइरहेको हुन्छ होइन। तर भनेको बेलामा इमर्जेन्सीमा चाहिँ पाउँदैन नि त गाडी, बाटो नराम्रो भएको कारणले गर्दाखेरि। नभए त एकदमै राम्रो छ, हाम्रो जस्तो कम्सीमा सुविस्ताहरू कहीँ छैन होला जस्तो लाग्छ क्या गाइस मलाई। अन्त राम्रो पनि छ नि त यहाँनिर। र तपाईँहरू आजसम्म मेरो भिडियो हेरेर बसिदिनु भएको धेरै धेरै धन्यवाद है तपाईँहरूलाई, मेरो हृदयदेखिको नै मेरो युट्युब फ्यामिलीहरूलाई। र तपाईँहरूले मेरो भिडियो हेर्नु हुँदो रहेछ गाइस है, तर हेरेर मात्रै हुँदैन है, लाइक गर्नुपर्छ है गाइस साथीहरू, मलाई सपोर्ट दिनुपर्छ है। अन्त चाहिँ मलाई सपोर्ट दिनुहोस्, मेरो फ्यामिली बन्नुहोस् है। र म पनि तपाईँहरूलाई माया गर्नु सकौँ है, म पनि तपाईँहरूलाई याद गर्नु सकौँ। र यसरी यो है आजको भिडियो म तपाईँहरूमाथि यतिमै छोड्दैछु। फेरि ब्याक भएको म किन भन्नु त, त्यहाँनिर उयो रहेछ हौ किरा, झुसले, त्यो झुसले देख्यो भने फेरि मलाई चिल्लान थालिहाल्छ नि त। र आजको भिडियो म यति भन्दै यहीँसम्म अन्तसम्म जान चाहन्छु। र मेरो भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। मैले कतिपल्ट भनिसकेँ होला है, आज अरूको भन्दा पनि आजको हिजोको दिनदेखिको मलाई अलिक कस्तो खालको बोल्नै आएको छैन हौ गाइसहरू। नभए बोल्दै थिएँ अलिअलि भए नि उयो गर्दै थिएँ, सुरु गर्दै थिएँ कसरी बोल्नुपर्छ, कहाँनिर कस्तो जग्गामा कसरी बोल्नुपर्छ होइन भनेर भन्दै थिएँ कि किन हो किन मलाई हिजोदेखिको अचानक अल्छी जस्तो खालको लागेर भइरहेको छ क्या हौ। म के बोल्नु, कहाँ कस्तो गर्नु भन्ने छ, किनभने फर्स्ट फर्स्ट सुरु गर्दैछु होइन। तर फर्स्टमै त्यसरी सुरु गऱ्यो भने कहाँ हुन्छ त अल्छी गरेर होइन, गर्नुपर्छ नि त, जोस देखाउनु पऱ्यो नि त, जसरी फर्स्टमा जोस देखाएको थियो त्यसरी त देखाउनु पऱ्यो भनेर चाहिँ म फेरि बोल्दैछु है गाइजहरू। मैले के कति बोलेँ, कहाँनिर गलत बोलेँ तपाईँहरूले मलाई भनिदिनुहोस् होला है कमेन्टमा है, अन्त सम्झाइदिनुहोस् होला है। र अवश्य पनि मलाई सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको दिन म तपाईँहरू यहीँनिर छुट्टिन्छु। बाई बाई मेरो युट्युब फ्यामिलीहरू है। र भोलिको दिन पनि यसरी नै नयाँ भिडियो आउँछ। अहिलेको लागि बाई बाई।